म अहिले 87 वर्षमा चल्दैछ। अहिले लाल पूर्जा।
सबैको हातमा रातो लाल पूर्जा छ। वर्षौंदेखि भोगचलन गर्दै आइरहेको जग्गा बल्ल आज आफ्नो नाममा आएको छ। यो बेला पनि खुसी नहुने को हुन्छन् र?
एकदम खुसी लागेको छ, एकदम उमङ्ग छ, जनता धेरै खुसी छन् हजुर। 61-62 वर्षसम्म त कसको कसको सरकारको थियो।
अति नै हर्षित छौँ हामी, एकदम खुसीले भाव विह्वल भएका छौँ हामी।
आफ्नो नाम र फोटो टाँसिएको लाल पूर्जा पल्टाइ पल्टाइ हेरिरहनु भएको छ सबैजनाले। 40-50 वर्षदेखि कुरिरहेको यो खुसी यति बेला बुटवल उपमहानगरपालिका वडा नम्बर 15मा रहेका 42 घर परिवारले प्राप्त गरेका छन्। बिहिबार बुटवल उपमहानगरपालिका वडा नम्बर 15 सेमलार क्षेत्रका 42वटा गाउँ ब्लक जग्गाको पूर्जा वितरण गरिएको छ। करिब 50-60 वर्षदेखि बसोबास गर्दै आए पनि पूर्जाविहीन रहेका 42 घर जग्गा धनीलाई बिहिबार बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष कुमार थापा, नापी कार्यालय रूपन्देहीका नापी अधिकृत सुग्रीव यादव, वडा नम्बर 15का वडाध्यक्ष शिव राणा लगायतले लाल पूर्जा वितरण गर्नुभएको थियो।
महत्त्व यसको भनेको हामीले नागरिकता पाउनु र जग्गाले पूर्जा पाउनु एउटै जस्तो लाग्छ मलाई।
जुन एउटा सम्पत्ति देखाएर तत्तत निकायबाट हामीले जुन लाभ लिन पाउने व्यवस्था छ त्योबाट स्थानीय जनताहरू निकै वञ्चित थिए। विशेष गरी यो
म अहिले 87 वर्षमा चल्दैछ। अहिले लाल पूर्जा।
हामी पर्वतबाट 2019 सालमा यहाँ झरियो, 22 सालमा यो जग्गा लिइयो, रजिस्ट्रेसन पास गरेर राजीनामा लिइयो, 2028 सालमा ब्लकमा कायम भयो। त्यसपछि गएर हाम्रो 2038 सालमा स्कुलमा दर्ता भयो। अनि स्कुल र जनता लड्दै जाँदा 64मा ब्लकमा कायम गरेर अहिले 2082 2 महिना 22 गते पूर्जा प्राप्त भयो।
यो 50 वर्षमा लाल पूर्जा प्राप्त गर्दा कस्तो लाग्छ?
एकदम खुसी लागेको छ, एकदम उमङ्ग छ, जनता धेरै खुसी छन् हजुर।
किन उमङ्ग भयो?
लाल पूर्जा प्राप्त गरेर आज 61-62 वर्षसम्म त कसको कसको सरकारको थियो।
लाल पूर्जा नहुँदा के भएको थियो र?
लाल पूर्जा नहुँदा शान्ति थिएन, अब जग्गा हाम्रा नाउँमा थिएन, बसोबास ब्लकमा थियो, सरकारको नाउँमा हुँदो रहेछ ब्लक भनेको। त्यो हुँदा यहाँका किसानहरू शान्ति थिएन, बस्न पाइयो थियो।
बस्न त पाउनु भएको थियो, पाउनु भएको थियो, फेरि लाल पूर्जा नै किन चाहियो?
लाल पूर्जा चाहिएको त यसको जग्गाको अधिकार भनेको पूर्जा।
यसको महत्त्व कतिको रहेछ?
महत्त्व यसको भनेको हामीले नागरिकता पाउनु र जग्गाले पूर्जा पाउनु एउटै जस्तो लाग्छ मलाई।
त्यसै अन्तर्गत आज बुटवल वार्ड नम्बर 15 को यस सेमलारमा जुन 61 वर्ष अगाडि जग्गा किनिएको थियो र बल्ल चाहिँ उहाँहरूले पूर्जा पाउनुभयो। त्यसै गरी अरू ठाउँको पनि एउटाको जग्गा एकातिर बस्ती अर्कोतिर जग्गा छ, पूर्जा छ, तिनीहरूको पनि पुनः नापजाँच गर्ने र गाउँ ब्लकहरू पनि नापजाँच गर्ने गरी वार्ड नम्बर 11 र वार्ड नम्बर 14, 15, 16, 17, 18, 19मा बुटवल उपमहानगरपालिकाले नापी कार्यालय, जिल्ला कार्यालय रूपन्देहीसँग समन्वय गरेर काम गरिरहेका छौँ।
करिब करिब 44 वर्ष जति यो प्रक्रियामा हामी अगाडि बढ्यौँ, हामी लड्यौँ, हरेक ठाउँमा हामीले हारगुहार गऱ्यौँ र अहिले करिब करिब 44 वर्षपछि हामीले यो धनी पूर्जा पाएका छौँ। देशको परिस्थिति अनुसार हरेक कुराहरूलाई आर्थिक नभई नहुने, अब यो लगभग अधिकांश यो 52-54 घरको पूर्जा नभएको कारणले गर्दा केही कार्य गरौँ न त, अब केही आफ्नो चाहिँ सेवामूलक कार्यहरू अगाडि बढाउँ, अब केही चाहिँ आय उपार्जनको लागि केही काम गरौँ भन्दा अब ब्याङ्किङ प्रयोजनको लागि त अब हामीले त्यो धितो नचलिसकेपछि त ब्याङ्कमा लगेर राख्न पनि पाइएन। अब त्यसबाट चाहिँ केही लोन लिएर केही काम गरौँ न त भनेर गर्न पाइएन। अब यहाँका साथीहरू अधिकांश विदेश नगई सुखै भएन। अति नै हर्षित छौँ हामी, एकदम खुसीले भाव विह्वल भएका छौँ हामी।
हामीले 15 दिन मात्रै राम्ररी नाप्न पायौँ भने 6-7 हजार घरधुरी नापजाँच गर्नेछौँ र पहिलेको 2700 घर र हामीले झन्डै 10,000 घरधुरी असारको पानी नपर्दासम्म नाप्न सक्छौँ कि भन्ने आशामा छौँ। यदि नाप्न सकियो भने साउन भदौमा यसलाई टेबल, साउन भदौ असोज 3 महिना टेबलको काम गरेर कार्तिक मङ्सिरतिर 10,000 जति पूर्जा बाँड्न सक्यौँ भने एउटा सन्देश जाने थियो।
वास्तवमा आज हामीले यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 साबिक सेमलार गाविस थियो, उपमहानगरपालिका भइसकेपछिको पहिलो प्रयासबाट यहाँ स्कुल ब्लकमा रहेका 42जनालाई आज हामी लाल पूर्जा वितरण गरेका छौँ। यो सबैभन्दा बुटवल उपमहानगरपालिकाको 3 वर्ष कार्यकालको सबैभन्दा पहिलो काम, राम्रो काम चाहिँ हामीले गरेका छौँ। यसलाई लाग्ने खर्च त हामीले यति भनेर अनुमानै गर्न सकिँदैन। सबैभन्दा पहिलो प्रायोरिटी भनेकै लाल पूर्जा दिने हो। यहाँ मात्रै होइन, सबै ठाउँ दिँदाखेरि अरू विकासका बजेट काटेर पनि हामीले त्यो ठाउँमा बजेट लगाएर अनि लाल पूर्जा वितरण गर्ने गरी हामी अगाडि बढेका छौँ। र यो लाल पूर्जा जति बेलासम्म सबै नागरिकहरूलाई सम्पत्तिको मालिक बनाउन सक्दैनौँ तबसम्म हामीले प्रत्येक पार्टीका घोषणापत्र चाहिँ खेर गइराखेको छ। अब त्यो खेर जान चाहिँ दिँदैनौँ भन्ने लाग्छ।
म नापी कार्यालय रूपन्देही कार्यालय प्रमुख सुग्रीव यादव। अहिले हामी नापी कार्यालयबाट यो गाउँ ब्लक पूर्जा वितरण गर्ने अभियानमा छौँ र हामीले लगभग 6000 पूर्जा जति वितरण गरिसकेछौँ र हामीले मिनिमम अहिले पनि हामीसँग पूर्जा वितरण गर्ने 10,000 जति होला पूर्जा वितरण गर्ने। त्यो पूर्जा वितरणका लागि हामीसित अहिले के भयो भने पहिला नाप नक्सा भएको केही डाटाहरू पनि भेरिफाई भएको थिएन। त्यो डाटाहरूले भेरिफाई गर्दा हामीले समय लाग्ने भयो र त्यो हामीले कर्मचारी खटाएर हामी दिनरात अभियानमा लागिसकेछौँ। लगभग हामीले एक वर्षभित्र गाउँ ब्लकको सम्पूर्ण जग्गा धनीहरूले पूर्जा वितरण गर्ने भित्र सम्पूर्णलाई पूर्जा दिने हाम्रो अभियान छ र दलित भूमिहीन अव्यवस्थितको पूर्जा पनि हामी छिट्टै आषाढमा केही पूर्जा वितरण गर्छौँ र जिल्लामा योपालि भूमिहीन, सुखमवासी र दलित र अव्यवस्थित जग्गाहरू हामीले पुरै भ्याउने गरी हामी अभियानमा लागिसकेका छौँ।
आज खुसी लाग्छ सबैलाई, धन्यवाद छ नाति छोराहरूलाई सबैलाई धन्यवाद छ।
जस्तो अब यो 2021 साल यता व्यक्तिले आफूले भोग गरे तापनि लाल पूर्जा नपाएको एउटा जटिल अवस्था थियो। हाराहारी यो 61-62 वर्षपछि एउटा जनताले ठुलो उपलब्धि प्राप्त गरेका छन्। आज 42वटा पूर्जा हामीले वितरण गरेका छौँ। नापी कार्यालय रूपन्देहीसँगको सहयोगले 57वटा किता त्यसमा रहेको छ। जब लाल पूर्जा नहुँदै गर्दा राज्यले धेरै कुरामा बन्देज गरेको तपाईँ हामी जानकार पनि छौँ। सहज रूपले यसको बिक्री वितरण गर्न नपाउने, तपाईँको चाहिँ ब्याङ्क मार्फत लोन ग्रहण गर्न नपाउने, सानो दुःख बिमारमा पनि त्यसको चाहिँ जुन एउटा सम्पत्ति देखाएर तत्तत निकायबाट हामीले जुन लाभ लिन पाउने व्यवस्था छ त्योबाट स्थानीय जनताहरू निकै वञ्चित थिए। विशेष गरी यो अहिले बुटोल उपमहानगरपालिका भए तापनि विगतमा सेमलार गाविस हो र सेमलार गाविसको यो सदरमुकाम बजार हो। यो बजारमा यस्तो भयावह, यस्तो दुःखदायी अवस्था थियो। आज एउटा आम जनता, आम किसान, सबै आम उपभोक्ता जो लाल पूर्जा पीडित हुनुहुन्थ्यो त्यो प्राप्त गर्दै गर्दा निकै हर्षित हुनुहुन्छ। त्यसको लागि विशेष गरी मैले बुटोल उपमहानगरपालिकाका श्रद्धेय प्रमुखज्यू, उपप्रमुखज्यू, नापी कार्यालयका श्रद्धेय तपाईँको चाहिँ हाकिम, इन्टायर टिम, अधिकृत साथीहरू, सर्वेक्षक साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।